दुखी चिन्तित हुनुहुन्थ्यो। अब अलिकति अब देख्दाखेरि आँखाबाट आँसु पनि झरे, पुण्य दाई पनि एकछिन रुनुभयो, म पनि रोएँ। अब त्यहाँ थुप्रै मिडियाकर्मी पनि आउनु भएको थियो र मलाई एउटा धेरै नै दुःख लाग्यो र मैले त्यहाँ पुगेर पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गऱ्यौँ हामीहरूले। र अब अर्को धेरै दुःखको कुरा अर्को पनि एउटा के भन्दा अब धेरै कलाकारहरूको उपस्थिति थिएन, त्यो भएको भएर पनि एउटा कलाकारलाई पर्दा अर्को कलाकार नआउनु किन नआउनु भएको होला भन्ने पनि लाग्यो। जुन महान कलाकारहरू अरू हुनुहुन्छ, अब राजेश हमालदेखि लिएर थुप्रै कलाकारहरू हुनुहुन्छ, एउटा कलाकारलाई पर्दा त सबै कलाकारहरू आउनु पर्ने। र
र निसा घिमिरे बहिनी भारतमा एउटा कारमा बसिरहनु भएको थियो देहरादुनमा। उताबाट अनियन्त्रित वेगमा रहस्यमय तरिकाले आएको ठुलो लरी टाइपको ट्रकले ड्याम्मै हानिदियो। अचम्मको कुरा के छ भने त्यसमा उहाँ मात्रै हुनुहुन्थ्यो र उहाँलाई यति ठुलो चोट लाग्यो कि सायद दुष्टहरूले यो चाहेका थिए होलान् कि निसा घिमिरेजी ठाउँको ठाउँ ठहरै हुनुहोस्, तर नियतिलाई त्यो कुरा मन्जुर थिएन। उहाँ छटपटाउनु भयो, धेरै रगत बग्यो, उहाँको उपचार भयो। उपचार गर्दा गर्दै झन्डै झन्डै सबै सम्पत्ति रित्तियो, उहाँको बुवा आमाको आँखाबाट आँसु पनि रित्तियो र त्यो कालो कलौटे उनको भाइ कसरी हुन सक्छ? गोरी न गोरी एकदम रूपवती कुनै जमानाकी चर्चित मोडल निसा घिमिरेको कोठातर्फ लमक लमक लम्किन्छ, भित्र जान्छ, विषालु जुस पिलाउन खोज्छ, चिथोर्छ, अक्सिजन मास्क निकालेर त्यहीँको त्यहीँ मार्न खोज्छ। सीसीटिभी फुटेजमा कैद छ। एकजना पूर्व एआइजीको कमान्डमा रहेको नेतृत्व र त्यो खालको सैन्य घेरा तोडेर, त्यो खालको सेक्युरिटी चेन तोडेर त्यो अपराधी कसरी गयो, त्यसको विषयमा सत्य तथ्य छानबिन किन भएन?
नमस्कार दर्शक महानुभावहरू, स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। तपाईँले यतिखेर देखिसक्नु भएको छ फ्रेममा को हुनुहुन्छ भनेर। पक्कै पनि आज हाम्रो साथमा हुनुहुन्छ पुण्य गाैतम सर हुनुहुन्छ, त्यसै गरी नेपाली चार्ली सर हुनुहुन्छ हाम्रो साथमा। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
हजुर, एकदम धन्यवाद, नमस्कार।
Thank you so much.
अहिले पशुपतिमा पनि हामी गएर आयौँ होइन, जुन निसा घिमिरेको चाहिँ दाह संस्कार गरिएको छ होइन, भर्खरै मात्र उहाँको निधन पनि भयो है, हिजो मात्रै निधन भएको थियो उहाँको। निसा घिमिरे केही महिना अगाडि चाहिँ उहाँ देहरादुन जानुभएको थियो होइन, जुन एक्सिडेन्टबाट चाहिँ उहाँको यस्तो अवस्था भएको थियो, अहिले आएर चाहिँ उहाँको मृत्यु पनि भयो। यसको यो मृत्यु हुनुमा चाहिँ अलिकति रहस्यमय छ है भन्ने कुराहरू आइरहेको छ होइन। यसको भित्री कुराहरू पनि अलिकति पुण्य दाइले पनि जान्नु भएको होला, यो अलिकति दुःखको कुरा हो होइन। धेरै पछाडि उहाँको निधन पनि भयो। यसको भित्री कुरा के हो त, कसरी भयो यो सब भन्ने कुरा चाहिँ तपाईँले पनि बुझ्नु भएको छ भने हामी यो ठाउँमा आइपुगेका छौँ। के छ पुण्य सर, भनिदिनुहोस् न।
सर्वप्रथम त निसा घिमिरे बहिनीप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली, उहाँप्रति श्रद्धा सुमन म व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजन जो अहिले गहिरो शोकको तलाउमा डुब्नु भएको छ उहाँहरूप्रति पनि हार्दिक शोक संवेदना व्यक्त गर्न चाहन्छु। नेपाली कलाकारिता जगतले, नेपालको मोडलिङ क्षेत्रले एउटा होनहार भविष्यमा सुपर मोडल हुने सम्भावना बोकेकी एक मोडल गुमाएको छ, कलाकार गुमाएको छ। कला क्षेत्र आज टुहुरो भएको छ, हामी स्तब्ध भएका छौँ र वास्तवमा यो क्षण खपी नसक्नुको छ। हिजो म नर्विक हस्पिटलमा पनि चार्लीजीसँगै पुगेको थिएँ, राति राति हामी पुगेका थियौँ। हिजो करिब करिब बेलुकीखेर उहाँको देहान्त भयो र आज बिहान आर्यघाटमा जो तपाईँको क्यामेराले पनि खिचिसकेको छ उहाँको लास ल्याइयो। आखिर जिन्दगी के रहेछ र? धुवाँ धुवाँ भएर खरानीमा परिणत भएर उहाँको जीवन समाप्त भएको छ। अनन्तमा उहाँको जिन्दगी विलीन भएको छ। कवि शिरोमणि लेखनाथ पौडेलको त्यो कविता पंक्ति, आयो टप्प टिप्यो मिति पुग्यो टारे र टारिन्न थियो। आखिर जब कालले, निष्ठुरी कालले तपाईँलाई मिसकल होइन फुलकल गर्छ, जब उसले तपाईँलाई कुनै दया देखाउँदैन, दुनियाँको कुनै पनि तागत उसको सामु नतमस्तक हुनुपर्छ र उसले टपक्क टिपेर लान्छ। यसको पछाडि धेरै रहस्यमय कारणहरू छन्। म अलिकति त्यसतर्फ प्रवेश गर्न चाहन्छु। आजभन्दा केही समय अगाडि देहरादुन जानुभयो निसा घिमिरे, त्यहाँ अध्ययनको सिलसिलामा जानुभएको थियो। अब कलाकारिताले मात्रै जिन्दगी धानिँदैन, राम्रो पढौँ, ग्रेजुएट पोस्ट ग्रेजुएट हौँ, त्यसपछि सुशिक्षित नायिकाको रूपमा नेपाल फर्किएर आफ्नो करियर जमाउँ, फिल्ममा पनि राम्रो नायिका बनौँ, सुपर मोडल बनौँ भन्ने उहाँको इच्छा थियो। खुद चार्लीजीले त उहाँलाई सेटमा पनि भेट्नु भएको रहेछ, सुटिङ सेटमा। तर मैले त उहाँलाई बिरामी भएर हाड छाला कङ्काल भएको अवस्थामा नर्विकमा फेला पारेँ। म कलाकारिता सेक्टरको मान्छे पनि होइन, तर कलाकारहरूको असाध्यै म सम्मान गर्छु र उनीहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। र निसा घिमिरे बहिनी भारतमा एउटा कारमा बसिरहनु भएको थियो देहरादुनमा, उताबाट अनियन्त्रित वेगमा रहस्यमय तरिकाले आएको ठुलो लरी टाइपको ट्रकले ड्याममै हानिदियो। अचम्मको कुरा के छ भने त्यसमा उहाँ मात्रै हुनुहुन्थ्यो र उहाँलाई यति ठुलो चोट लाग्यो कि सायद दुष्टहरूले यो चाहेका थिए होलान् कि निसा घिमिरेजी ठाउँको ठाउँ ठहरै हुनुहोस्, तर नियतिलाई त्यो कुरा मन्जुर थिएन। उहाँ छटपटाउनु भयो, धेरै रगत बग्यो, उहाँको उपचार भयो। उपचार गर्दा गर्दै झन्डै झन्डै अलक्षिणा हल्लाको कारण बितिन् कि जस्तो पनि लाग्छ। र याद गर्नुहोला, ती दुष्ट अपराधीहरू को थिए जसले निसा घिमिरेलाई समाप्त पार्न चाहन्थे, उनलाई वास्तवमै मौतको घाट उतार्न चाहन्थे। तिनै तत्त्वमध्ये एकजना भाइको नाम लिएर नर्विक हस्पिटलको सबभन्दा कडा सेक्युरिटीको सञ्जाल तोडेर भित्र जान्छ। के त्यो कालो कलौटे उनको भाइ कसरी हुन सक्छ? गोरी न गोरी एकदम रूपवती कुनै जमानाकी चर्चित मोडल निसा घिमिरेको कोठातर्फ लमक लमक लम्किन्छ, भित्र जान्छ, विषालु जुस पिलाउन खोज्छ, चिथोर्छ, अक्सिजन मास्क निकालेर त्यहीँको त्यहीँ मार्न खोज्छ। सीसीटीभी फुटेजमा कैद छ। एकजना पूर्व एआइजीको कमान्डमा रहेको नेतृत्व र त्यो खालको सैन्य घेरा तोडेर, त्यो खालको सेक्युरिटी चेन तोडेर त्यो अपराधी कसरी गयो, त्यसको विषयमा सत्य तथ्य छानबिन किन भएन? खबरदार, म भन्न चाहन्छु, यो शोक संवेदनाको घडीमा पनि ममा आक्रोशको ज्वालामुखी लावा त्यसै त्यसै दन्किएको छ। म भन्न चाहन्छु, सरकारले निष्पक्ष छानबिन गरोस्, दुधको दुध पानीको पानी छुट्याओस्। आकाश पाताल धुइँ पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन। यो स्वाभाविक मृत्यु होइन, यो अस्वाभाविक मृत्यु हो। हत्या भन्न सकिने शङ्काका आधारहरू धेरै छन्। आखिर जे भए पनि निसा घिमिरे त रहेनन्। निसा अब केवल हाम्रो यादमा रहिन्। तस्बिरहरू उनको ब्ल्याक एन्ड व्हाइट भयो। निसाले यो धरती छोडेर उही योभन्दा अगाडि जेनी कुवर दिदीको पनि यस्तै मृत्यु भएको थियो। हुन त मृत्युको प्रकृति फरक थियो, उहाँ पनि अल्पायुमै जानुभयो र आज कला क्षेत्र टुहुरो भएको छ। र निसाले यो धरती छोडेर दम तोडेर 101 उत्कृष्ट काबिल डाक्टरहरूको उपचारले पनि केही भएन। उहाँलाई सिसियुमा राखिएको थियो अनि पेटबाट पाइप छेडेर खाना पास गरिन्थ्यो। उनको मुटु र मृगौलाले काम गर्न छोडेपछि कङ्काल जस्तो भयो कि कठैबाट म जाँदा मेरो आँखाबाट आँसु झऱ्यो। हाड छाला मात्रै भयो कि निसा घिमिरेले अन्तत यो धरती अन्तत म शून्यमा शून्यसरी भिलाएँ भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता पङ्क्ति जस्तै यो धरतीलाई, यो ग्रहलाई, यो गोलार्धलाई, यो पृथ्वीलाई टाटा बाई बाई अलबिदा गर्दै उनी विदा भएकी छिन्। मलाई सम्झना आउँछ विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता उनी उपन्यासकार मिखाइल सोलोखोभ, रसियन राइटर, जसले क्वाइट फ्लोज दोनका कथाहरूमा ती अभागी बाबुआमाहरूको वर्णन गरे।
र त्यो भएको भएर अब इन्डिया जाँदै गर्दा तपाईँको जुन दुर्घटना भयो, अब यो पक्कै पनि यो रहस्यमय चाहिँ छ यो घटना। अब कसैले गराएको हो, यो षड्यन्त्र नै छ र यसको छानबिन किन भएन अहिलेसम्म, यसको दुधको दुध पानीको पानी किन छुट्याउन सकिएन? यो तपाईँको हस्पिटलबाट पनि तपाईँको नर्विक जस्तो हस्पिटलमा तपाईँको त्यत्रो सुरक्षाको घेरा तोडेर जो एउटा कलौटीभित्र प्रवेश गरेको पनि सबैले थाहा पाइसक्नु भएको छ होइन। त्यो भएको भएर अलिकति अब आज एउटा राम्रो कलाकार यो राष्ट्रले गुमाएको छ।
तपाईँले पनि काम गर्नुभएको थियो उहाँसँग है,
मैले त धेरै काम गरेँ उहाँसँग, पहिलेदेखि धेरै काम गरेको मैले। अब एकदम राम्रो हुनुहुन्थ्यो उहाँ, उहाँ एकदम राम्रो हुनुहुन्थ्यो, एउटा एकदम राम्रो भलाद्मी हुनुहुन्थ्यो, एउटा अगाडि बढ्दै हुनुहुन्थ्यो, एउटा एकदमै अभिनय पनि राम्रो थियो उहाँको, एकदम सहज थियो, एकदम सहज थियो, एकदम राम्रो हुनुहुन्थ्यो, लोकप्रिय हुनुहुन्थ्यो।
कस्तो थियो ह्याबिट उहाँको चाहिँ? काम गर्नु कतिको सहज थियो,
त्यही अब भगवान्ले पनि राम्रो मान्छेलाई छिटो लैजाँदा रहेछन् जस्तो मलाई लाग्छ। यहाँ कति अब नराम्रा मान्छेहरू त धेरै बाँचेका छन् र दर्शकमा पनि त्यत्तिकै लोकप्रिय हुनुहुन्थ्यो। हामी सुटिङ मात्रै नभएर एउटा दुईवटा कार्यक्रममा पनि हामी स्टेज प्रोग्राममा पनि सँगसँगै त्यो भएको भएर अब आउनु भएन उहाँ पनि, त्यो भएको भएर अब
के कारणले आउनु भएन?
अब यसमा यस्तो छ, पर्दा जन्ती मर्दा मलामी, बिहेमा जन्ती मर्दा मलामी जानी हामी नेपालीको संस्कार हो। महानायक राजेश हमाल सुपरस्टार भुवन केसी, शिव श्रेष्ठ, करिश्मा मानन्धर, रेखा थापा अथवा मदन कृष्ण हरिवंश अथवा सन्तोष पन्त, स्वनाम धन्य नाम चलेका, राम्रो महलमा बस्ने, सोफिस्टिकेटेड गाडीमा चढ्ने, एक हिसाबले भन्नुपर्दा एरिस्टोक्रेटिक टाइपका सेलिब्रिटीहरूको नाकमुखै देखिएन। घरि कसैले भन्छ उनको अन्तरङ्ग प्रेम सम्बन्ध भएको, कसैले उनलाई धोकावश त्यसरी त्यो प्रेम सम्बन्धबाट उनी टाढिन नमानेपछि त्यसरी रहस्यमय गाडी दुर्घटना गराएर नेपाल आएर पनि शैतानले जस्तो उनको पिछा छोडेन। नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमेले जस्तै उनलाई सताइरह्यो भनिन्छ। त्यो कालो वर्णको, हुन त कालो वर्णका मान्छेलाई हामी सम्मान गर्छौँ, गोरो होस् वा कालो मन पो सफा हुनु पर्यो, सेतो हुनु पर्यो भन्ने हो। तर पनि मैले अलिकति प्रतीकात्मक रूपमा भने भारतदेखि आएको त्यो कलौटे जो भाइ बनेर कसरी त्यहाँभित्र छिर्न सक्यो, जबकि उनका असली भाइहरू त्यहाँभित्र प्रवेश गर्न हत्तपत्त सक्दैनथे। त्यही दिन निशालाई समाप्त पार्न खोजिएको थियो, तर नियतिलाई त्यही दिन स्वीकार थिएन। उनले केही दिन कष्टमा बाँच्नु रहेछ, बाँचिन्, घिटी घिटी गर्दै बाँचिन्, सिसियुमा थिइन्। तर जे भए पनि म के भन्न चाहन्छु भने सत्य तथ्य यथार्थ कुरो बाहिर आउनुपर्छ, त्यो आपराधिक सञ्जाल तोड्नै पर्छ जसले निशालाई समाप्त पार्न चाहेका थिए र उनी समाप्त भइन्। आखिर के लाग्यो? भिलेनको अगाडि हाम्रो केही लागेन, तर प्रकृतिले ती अपराधीहरूलाई महादण्ड दिनेछन् र ती निशालाई समाप्त पार्छु भनेर अगाडि बढेकाहरूलाई प्रकृतिले यस्तो दण्ड दिनेछन् कि तिनीहरू आफै समाप्त हुनेछन् एक दिन।
पुण्य सर, तपाईँहरूले चाहिँ जस्तै निसा घिमिरेको लागि चाहिँ जुन श्रद्धाञ्जली व्यक्त गर्नुभयो होइन, दुई शब्द बोल्नुभयो उहाँको लागि चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, समय दिनुभयो त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद।